जनसरोकार राष्ट्रिय अभियानद्वारा आयोजित यो छलफल अन्तर्क्रिया कार्यक्रमका हाम्रो अग्रज डाक्टर साहब द्वय र यो कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू र हाम्रो माननीयज्यूहरू, एकदमै यो महत्त्वपूर्ण विषय लाग्छ मलाई। यो विषय अघि यहाँ हाम्रो रोकाजीले सुरुमै भनिसक्नुभयो, हाम्रो उद्घोषकजीले पनि पहिले भन्नुभयो कि अब यसलाई हामीले छलफलको विषयमा ल्याउने कतिपय अब वास्तवमा अघि उहाँले भने जस्तै माननीयहरूलाई पनि यो थाहा नभएको विषय छ क्या। यो विषयलाई हामीले गम्भीरताका साथ उठाउन जरुरी छ। र अब यो अघि पनि यहाँ हाम्रो डाक्टर केबी रोकायाजीले भन्नुभयो, यसपालिको बजेटमा अब यो विवाहको केन्द्र बनाउने बजेटमा छ र अनि यो जानकी मन्दिरलाई पनि केन्द्र विवाह गर्ने स्थलको रूपमा चाहिँ विकास गर्ने भन्ने किसिमको कुराहरू आएको छ भन्ने आयो। यस्ता यो गम्भीर विषयहरू छन्। यो हामी यो पर्दा पछाडिबाट नेपाल कसरी सञ्चालन भइराखेको छ, यहाँको राजनीति कसरी छ, यो देश कसरी छ भन्ने कुराको ज्वलन्त तपाईँ हाम्रो सामु छ। म हुन त अहिले सत्ता पक्षकै एउटा सांसद भएको नाताले कतिपय मैले बोल्नुपर्ने कुराहरू पनि लुकाएर बोल्नुपर्ने अवस्था छ। तर हामी स्वतन्त्र इन्डिपेन्डेन्ट, हामीले आफ्नो प्रतिनिधि सभाका सदस्य हौँ, हामीले आफ्नो राय त राख्न पाउँछौँ नि। यो मान्यता मैले राख्दछु। यो कतिपय अवस्थामा ठिक बेठिक के होला त्यो आफ्नो ठाउँमा छ। तथापि अब यो अहिले यी सबै कुराहरू उठिराखेका छ। अब लमजुङकै एउटा गाउँ दोर्जे गाउँपालिकामा त्यो गयो, सरकारले त्यस्तो किसिमको अनुमति दियो र त्यो आयो र सर्वोच्चको न्यायाधीशले समेत त्यो किसिमको चाहिँ नै आइसक्यो नि त भने अब यो विषयमा हामीले अघि पनि त मान्यज्यूले कुरा राख्नुभयो, कतिपय कुराहरूमा हामीले केही कुराहरू चाहिँ नै पालना गर्नुपर्ने हुन्छ, तर यस्तो गम्भीर खालका कुराहरूमा हामीले चाहिँ आफ्नो मुख खोल्नै पर्ने हुन्छ र आफ्नो राय प्रकट गर्नुपर्ने अवस्था पनि आउँछ। र त्यसमाथि पनि अब हामी त अहिले यहाँ तिनैजना माननीय हामी कानुन न्याय तथा मानव अधिकार समितिको सदस्य पनि छौँ। हामी तिनै, चन्द्र विश्वकर्माजी, गोमालाभ सापकोटा र म यो कानुन समितिकै सदस्य छौँ हामी तिनजना। अब यो विषयमा यहाँहरूले जसरी अघि कुरा राख्नुभयो, यो सम्बन्धित निकायमा प्रवेश व्यक्तिले जस्तो अघि कुरा उठ्यो नि, कुनै मञ्चमा गएर माओवादीको नेता बोल्ला, एमालेको बोल्ला, काङ्ग्रेसको बोल्ला, त्यो भन्दा पनि हामीले यसलाई संस्थागत रूपमा अब यहाँ एजुकेटेड पनि गर्नुपर्ने स्थिति आयो क्या यो संस्थाले, होइन? अनि त्यो गर्नुपर्ने भएको हुनाले यो त एकदमै चाहिँ यो चाहिँ अघि मलाई एउटा कुरा के भने डाक्टर साहबले उठाउनुभयो, हाम्रो हिन्दू धर्ममा यो चाहिँ अघि अब यो समलिङ्गीको कुरा, तेस्रो लिङ्गीको कुराहरू आयो नि, हिन्दूहरूलाई त झन् आपत्ति हुने विषय हो क्या यो, है। त त्यसैले यो नेपालको संविधानमा पनि हामी तेस्रो लिङ्गीको कुरा उठाउँछौँ, बिचमा यसलाई घुसाएर समलिङ्गी आइदिन्छ र अनि त्यस्ता किसिमका घुसपैठ गर्ने पनि प्रवृत्तिहरू छन् नि। तपाईँ हामीलाई प्रष्ट रूपमा थाहा छ, नेपालकै मिनी पार्लियामेन्टको रूपमा लिइन्छ समितिलाई, संसदीय समितिहरूलाई। तपाईँ हामीले कतिचोटि पढ्यौँ, देख्यौँ, हेऱ्यौँ, होइन? त्यहाँ ड्राफ्ट एक किसिमको हुन्छ, सदनमा छलफल एक किसिमको हुन्छ, माननीयले आफ्नो किसिमको धारणा राख्नु भएको हुन्छ, तर ऐन कानुन भन्दाखेरि बेग्लै चाहिँ पारित भएर जाने अवस्था पनि सिर्जना भएको हामीले देखेका छौँ नि त यहाँ। त त्यसैले यस्ता किसिमका कुराहरूलाई हामीले यस्तो अन्त्य गर्नका लागि पनि यसको अवेरनेस हुन पनि जरुरी छ। यो एकदमै छैन, अब हामीलाई त यो सुन्दा पनि अलिकति पचाउन गाह्रो छ। अब अहिले विश्वमा यो किसिमको भइराखेको भन्ने छ। अब विश्व पनि अब जस्तो अमेरिकामा पनि यो चाहिँ रिपब्लिकन र डेमोक्रेटका बिचमा यस किसिमको कुरा भइराखेको हुनाले पनि यसले चाहिँ कतिपय अवस्था त्यसको पनि अब अहिले तपाईँ हामीलाई थाहा छ, अहिले पनि अब यो ट्रम्प पछिको सबै आर्थिक सहयोगहरू देश विश्वभरिकै अहिले चाहिँ यो अनुदानहरू रोक्नुपर्ने किसिमको कुराहरू आयो भने हामी कहाँबाट, कुन ठाउँबाट, कसबाट हामी निर्देशित छौँ, सञ्चालित छौँ र हामीले कसरी चाहिँ यो कुराहरूलाई ग्रहण गरेका छौँ र विरोध पनि गर्न सक्दैनौँ भन्ने कुरा त प्रश्न पनि देखिन्छ कि हामीले बोले पनि नबोले पनि यो किसिमबाट पनि हामी चाहिँ त्यसमा चाहिँ नि फँसिराखेको अवस्था छ। त्यसैले मैले यो धेरै कुराभन्दा पनि यो विषयमा अघि पनि हामीले कुरा गऱ्यौँ, धेरै कुराहरू डाक्टर साहबहरू, दुईटै डाक्टर साहबको महत्त्वपूर्ण कुरा पनि हामीले सुन्यौँ, उहाँको पनि हामीले सुन्यौँ। त्यसैले यो विषयमा हामीले आफ्नो पार्टीको फोरमहरूमा पनि यी कुराहरू यस्तो किसिमको उठ्या छ। हामी एउटा प्रतिनिधि सभाको, हामी त कानुन निर्माण गर्ने हो नि, त्यसलाई इम्प्लिमेन्टेसन कार्यान्वयन गर्ने त निकाय छ। अघि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको कुरा उठाइसक्यौँ नि हामीले, निर्माण गर्ने, यसलाई कार्यान्वयन गर्ने पक्ष। अहिले हामीलाई पनि के भनिराखेको छ भने, हामीलाई पनि गाह्रो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामी पनि हिजोका दिनमा चुनाव लड्दै गर्दा आफ्नो निर्वाचन क्षेत्रमा हामीले चाहिँ चुनाव लड्दै गर्दा यहाँ पुल बनाउला, यहाँ सडक बनाउला, यहाँ विद्यालय बनाउला, यहाँ स्वास्थ्य चौकी बनाउला भनेर त प्रतिबद्धता जनाएर हामी आएका छौँ नि, चुनाव जितेका छौँ हामीले, जनताका बिचमा, मतदाताका बिचमा हामीले त्यो कुरा बोलेर आएका छौँ। तर अहिले के भइदिन्छ भने तपाईँ हामीलाई थाहा छ, हामी विकास निर्माणबाट पनि वञ्चित छौँ। अहिले सङ्घीय माननीय प्रतिनिधि सभाका सांसदहरू, पत्रकार मित्र पनि यहीँ हुनुहुन्छ, 5 करोड सङ्घीय सांसद प्रतिनिधि सभाका माननीयहरूले पाउने 5 करोड प्रतिनिधि सभाको चाहिँ नै त्यो समितिबाटै पास हुन्छ, सदनबाट पास हुन्छ, त्यो कानुन सरह हो, हामीले पाउने पास भयो, तर सर्वोच्चमा चाहिँ नि जान्छ, रोकिन्छ। अहिले तपाईँहरू हेर्नुहोस्, प्रदेश सभाका सबै माननीयहरूले खर्च गरिराख्नु भएको छ 3 करोड, 2 करोड। अनि यस्ता कुरा मैले पत्रकारजी यहाँ भएको हुनाले यो विरोधका लागि मात्र होइन कि यो कुरा समान न्याय, जस्टिस हो, सबै हुनु पर्यो नि, यो भइराखेको अवस्था चाहिँ छैन, हामी वञ्चित छौँ। त त्यो यो किन उठाएको त मैले यो कुरा भन्दा यहाँ अहिले हामीलाई तपाईँहरूको काम खालि कानुन निर्माण गर्ने हो। ब्युरोक्रेट्स के भन्नुहुन्छ भने तपाईँ कानुन निर्माण गर्नुहोस्, हामी कार्यान्वयन गर्छौँ। यहाँ कानुन निर्माण गरेको कार्यान्वयन पनि त राम्रो भएको छैन। अहिले यही कुरामा पनि यो कन्ट्राडिक्सन देखिएको छ नि त। अनि कहाँबाट जान्छ रातारात, कसले गर्छ, के हो, अनि यी सबै कुराहरू अन्यल छन्, अन्यलग्रस्त छ। त त्यसैले जुन यो कुरा हामीले यहाँ आएर जति पनि आज यो जनसरोकार राष्ट्रिय अभियानबाट हामीले जानकारी पायौँ, यो एकदमै महत्त्वपूर्ण, यो पक्षमा हामीले साथ दिनुपर्ने नै हुन्छ हेर्नुहोस् है, अनि दिनुपर्ने हुन्छ। र यसका लागि म त व्यक्तिगत तर्फबाट मैले यो विषयमा कहाँ के गर्न सकिन्छ यसको सहयोगको लागि म सदा सर्वदा तत्पर रहनेछु भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै र यो कार्यक्रमले एउटा थप अब चाहिँ हामी अलिकति चाहिँ नि लाग्नुपर्छ भन्ने किसिमको पनि यसबाट मलाई चाहिँ मैले यो सिकाइ भयो, मलाई त्यो किसिमको भएको हुनाले यो कार्यक्रमले आयोजना गर्नुभयो, यहाँ बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।